बल जस्तै काम गरेको भन्ने कुराहरू खुलेको छ। हामीले केही समय अगाडि हिजो मात्र हामीले हिक्मत कार्कीजीसँग पनि यो विषयमा कुरा गरायौँ। साथै यहाँका स्थानीयवासीहरूसँग पनि हिजो हामीले कुरा गरेका थियौँ। अनि त्यसपछि हामीले दर्शन गऱ्यौँ। साथै केबलकार पछि हामीले शिलान्यासको कुराहरू थाहा पाएका छौँ। स्वास्थ्य अवस्था अलिक नराम्रो छ, चिसो छ, धेरै नै चिसो छ। हामीलाई हिँडेर आउन करिब करिब 3 घन्टा लागेछ। हामी थकित पनि छौँ दर्शक महानुभावहरू। साथै केबलकारको शिलान्यास भएको छ र शिलान्यास हुँदै गर्दा यदि केबलकार सुचारू भयो भने त्यहाँका श्रमजीवी साथीहरू लगभग 500 जनाको श्रम खोसिनेवाला छ। जस्तै मान्छेहरूलाई जुन किसिमले तलबाट माथि बोकेर ल्याउने साथीहरूको, साथै त्यहाँका पसलहरूदेखि लिएर विभिन्न व्यवसाय गर्ने साथीहरूको श्रम खोसिनेवाला छ अथवा खोसिने चाहिँ एउटा किसिमको धेरैजनाले विषय विज्ञहरूले त्यसको विषयमा चाहिँ वकालत गरिरहनु भएको छ। र यो विषय एकदम चोटिलो बन्दै गर्दा यहाँ जहाँ हामी छौँ पाथीभरा परिसरका वडा अध्यक्ष साथीलाई पनि हामीले कुराकानी गर्न खोज्यौँ, त्यो सम्भव भएन। उहाँको फोन अभाइलेबल नभएको भएर उहाँसम्म हामी पुग्न सकेनौँ। त यद्यपि हामी आज यहाँ दर्शन गरेर हामी भोलि तल जान्छौँ। यहाँका मेयर साहब अथवा यहाँका जनप्रतिनिधि सरोकारवालासँगको हाम्रो साक्षात्कार हुनेछ। यस्तो शक्तिपीठमा यस्तो खालको चाहिँ नेपाली नागरिकहरूको, नेपाली जनताहरूको आशाको केन्द्रबिन्दुमा काटाकाट मारामारको अवस्था जुन भएको छ, त्यो दुनियाँले हेर्न नसक्ने, त्यो हेर्न लायक नभएको दृश्य जुन बनेको छ, त्यसमा हामीलाई पनि नराम्रो लागिरहेको छ। हामीले हिजो तलैदेखि बुझ्दै यो विषयमा बुझ्दै बुझ्दै चाहिँ बुझ्दै आइरहेको थियौँ। त्यसमा धेरैजना धेरै स्थानीयवासी जो श्रमसँग आबद्ध हुनुहुन्न, जो यहाँ केबलकार भएन भने श्रम खोसिने साथीहरूसँग पनि आबद्ध नहुने स्थानीय जो आफ्नो नितान्त आफ्नो काम गरेर खाने साथीहरूले चाहिँ स्थानीयहरूले पनि केबलकार नचाहिएको भन्ने कुरा गर्नुभएको छ। विशेष गरेर हिँडेर आउँदा 4 घन्टा कोही हिँडेर आउँछ भने त्यसले एउटा दर्शनको महत्त्व राख्दछ। दर्शक महानुभावहरू, जसरी तलबाट 1000-1200 रुपियाँ सर चाहिँ केबल कारमा आउने, त्यसपछि आएर तुरुन्तै ऊ घर पुग्ने हुँदा त्यो चन्द्रगिरी हिल्स जस्तो हुन्छ। यसको विशेषता यहाँको शक्ति पिण्ड अथवा शक्ति पीठको विशेषतामा पनि गिरावट आउने खालको कुराहरू चलिरहेको छ। हामी चाहिँ अहिले पनि भर्खरै दर्शन गरेर अहिले पनि हामी पाथीभरा परिसरमै छौँ। यही विषयमा रहेर अथवा विभिन्न अरू विषयहरूमा रहेर हामी तपाईँहरूसँग रहनेछौँ। धन्यवाद।